हाम्रो बाटो अब चाहिँ सुरु भयो। यो अक्करको पाखो भयो। यसमा चाहिँ करिब करिब डबल चाहिँ मोटर हिँड्ने भइसकेको छ है, करिब करिब भइसकेको छ। अब एक महिना त क्लियर हुन्छ भन्ने कुरो छ। अब यसपछि गएर अब यो चाहिँ यो सेउली बजार भन्ने ठाउँ है, यो सेउली बजार भन्छ हामीले, यो ठाउँमा छौँ। अब हामी दर्पुतिर जाँदैछौँ है। दर्पुतिर जाने हो। ल पर्दा गयो है, है दर्पु पाखो आइयो, अहिले राम्दि पाखो थियो। जानु पऱ्यो। हाम्रो दुईवटा नानीहरू पकाउँदैछन्,
मान्छे हिँडिरहेछन्। राम्दि सिद्ध बाबाको धार्मिक पर्यटकीय स्थलमा गएर चाहिँ डिपिआर तयार गर्नको लागि छलफलमा गएका थियौँ।
गएका छौँ।
अब पूर्व गाविस अध्यक्ष छ दाजु यहाँ ध्रुव अधिकारीले चाहिँ नि
हिजो मेरो एउटा टिकटक बनाइदिएको थियो एउटा बाबुले, कटाइछ त पनि त्यो पनि के हो, पाक्यो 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 भने त हेर्नु भने कि है हो, गएर रमाइलो।
हेरेको छैन,
यस्तो चाहिँ अब तिनीहरू त दिमाग आउँछ। अब हामीले त्यो हाल्दाखेरि त यो त प्याक यस्तो पनि हाल्नु भने
तलबाट जान्छ हजुर।
खाली रहेछ नि। यो जाँचो भने जाने ठाउँ छैन, कुन ठाउँमा आइयो हामी? त्यो ठाउँमा आइयो चाहिँ नि के अरे त्यो साखर माथि
खैरेनी भन्छ यो, खैरेनी।
यो खोल्सालाई के भन्छ अरे?
ए यो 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 अम्ले
यो खोल्सा अँधेरी खोला है, हामीले अँधेरी खोलो कुन त, अँधेरी खोलो
बल्ले खोलाको, बल्ले खोलाको हो, अँधेरी खोला अगाडि।
अँधेरी खोलो कुन त, त्यो पल्लो पल्लो रोजेको अँधेरी खोलो हो।
हजुर।
अब के भन्ने हो त, जिन्दगी
ए नानी, म गाडीमा भएर उठाउनु गाह्रो भएको है। ल
400 बसेको छैन है। त्यस्तो हो त्यस्तो हुनु पऱ्यो नि।
त्यही त, म यतातिर लागेँ कि
रमाइलो लाग्नु भयो कि के लाग्नु नि पऱ्यो नि हजुर।
फोनमा लागेँ कि
अब के गर्ने, फोन हान्नेको पनि महत्त्वपूर्ण छ है। अब हामी यो ढडेनी खोला, ढडेनी खोला एक्सप्रेसमा यहाँनिर अलिकति ग्रेड मिलाउने र पुल बनाउने काम पुरा भएको छैन। समुद्रतिर जाने बाटो यहाँ अलिकति कोसी भइरहेको छ। खास भन्नाले खाली बाटो भनेको अलिकति चाहिँ नि यहाँनिर हो, यहाँ बाँकी छ।
यहाँ बाँकी छ। यहाँ हो हाइसेरो, हाइसेरो, यहाँ हो हाइसेरो।
चट्ट न्युट्रल भएछ। हो, यहाँबाट लगभग मोटासम्मै ठिक छ ग्राभल। अब हामी स्कुल जाने बाटो आयो, way to school, way to school. अनि यहाँ हामी कहाँ आइयो भन्दाखेरि कतै घरनिर आइयो। अब हामी बालसिंहजीको घरमा बस्छौँ। यसो रेस्ट गरेर चाहिँ अगाडि बढ्छौँ। यहाँसम्म आउनुभयो।
अब हामीले आँप खान्छौँ।
अब रात दिन जति बेला पनि आउन सकिन्छ। जय हो।